हजुरको शुभ नाम?
मेरो केशरबहादुर थापा मगर।
हजुर, यो ठाउँले के भन्छ?
यो ऋषि 3 बेलटार।
हजुर, यहाँको असुविधा चाहिँ के छ, के हुनुपर्छ?
यहाँ चाहिँ असुविधा यस्तै छ, हेर्नु के छ भन्दाखेरि बाटो हिउँदमा बनाउने बर्खामा जाने है, एउटा कुरो।
हजुर।
अर्को कुरो चाहिँ नि अब स्वास्थ्य सम्बन्धी पनि अलि त्यस्तै छ। र कुनै पनि गाई भैँसी रोगबेद लाग्यो भने पनि त्यसलाई चाहिँ नि तुरुन्त उपचार हुँदैन।
ए।
वडामा चाहिँ नि छ भन्छ प्राविधिक, तर यता आउँदैन।
ए, अलि विकट भएर हो कि किन हो, कता जान्छन् त त्यो?
विकट भएर अब पनि होला, अब चाहिँ नि जाहिर खाने मान्छे त विकट भन्न नआउनु पर्ने हो, तर चाहिँ नि विकटै भनेर होला, अब आउँदाखेरि ओह्रालो जाँदा उकालो, त्यसो भएर अलिकति त्यो पनि रेखदेख हुँदैन।
हो। हजुर।
र अर्को कुरो के छ भन्दा विद्यार्थीलाई ऋणको भारी बोकाएर जहाजमा चढाउने, जापानमा त्यत्तिकै बिचल्ली छ छैन, हेर्नुहोस्।
हो हो।
कोरिया पनि त्यस्तै, अथवा अरू अरू राष्ट्रमा पनि रोमानिया सोमानिया कता कता पनि त्यस्तै चाहिँ सुनिन्छ। कोही कमाएर पनि आएछन्, कोही अब डुबेर गएका छन्।
हो।
त्यसले गर्दाखेरि यो राज्यले चाहिँ नि नेताहरूले भन्छ एकदम ल विदेशको चाहिँ नि युवाहरूले चाहिँ फिर्ता ल्याउने भन्छ, तर त्यसरी मुखले राम राम बगलीमा छुरा गरेर त भएन, हो कि होइन? त्यसो भएर अब के गर्नु पर्यो, राज्यले पनि अलिकति हिजो पञ्चायतले चाहिँ सास सिमाना राणाहरूले चाहिँ पिलर गाडेर राखेको सास सिमाना पनि छैन। पञ्चायतले जोगाएर राखेको नदी नाला चाहिँ नि उता काला पानी भयो, अहिले चाहिँ नि यो के भन्छ त्यता 900 बिघा जमिन चाहिँ नि इन्डियाले उग्रिया छ अरे, च्यापिया छ अरे एक नम्बरमा। दुई नम्बरमा हिमाल पनि छैन। हेर्नुहोस्, यो एमसिसी भनेको के हो, यहाँको जनतालाई पनि थाहा छैन, किसानीहरूलाई। हेर्नुहोस्, बौद्धलाई आएको चाहिँ नि 46 सालमा, 46, 47, 48, 49 सालमा एकचोटि महँगी आउँदाखेरि के कसरी महँगी भयो, कसरी महँगी भयो भन्दाखेरि यो त बौद्धको महँगी हो भन्यो। शिक्षकहरूले त सुनेको छैन, जानेको छैन अलिकति, यो त बौद्धले गर्दाखेरि महँगी आएको भनेर भन्थ्यो। तर एउटा कुरो के छ भन्दा नेपाल आमाको दुध खाने होइन यी नेताहरू। तपाईँहरू पत्रकार हो, धन्यवाद छ, तपाईँहरूले पनि अलिकति नेपाल आमाको दुध खाए जस्तो गर्नुहोस्। हेर्नुहोस्, कुनै पनि लाला ओमा चाहिँ नलाग्नुहोस्, लोभमा नलाग्नुहोस्।
हजुर।
नेपाल आमाको दुध खाएको हो तपाईँहरू। पहिला पहिला के गर्यो भन्दा बौद्धलाई आयो, नेताहरू डरायो, ओ नेता देखेर कर्मचारीहरू डराएपछि सबै न्यायाधीशहरू, हेर्नुहोस् जिल्ला न्यायाधीशहरू सबै कर्मचारी डराएर जे जे नेताले भनेछ त्यही त्यही गर्यो। आखिरीमा अहिले त्यो नेताहरू देखेर वाक्क दिक्क भएको छ, हेर्नु कर्मचारी पनि।
कर्मचारी पनि।
हेर्नुहोस्, एक नम्बर। दुई नम्बरमा कुनै पनि बलात्कार भयो, कुनै चाहिँ नि ऊ भयो, ऊ प्रमाणसहित जनपदपुरहरूले चाहिँ समाएर ल्यायो भने बिचैबाट चाहिँ नि अब फोन गरेर छोडिदिनु पर्ने हो कि होइन? त्यसलाई कुन कारबाही हो भन्ने कुरो छैन। जस्तै चाहिँ नि ऊ पश्चिमको हत्याकाण्ड, निर्मला हत्याकाण्ड, निर्मला हत्याकाण्ड सबैलाई थाहा छ, न्यायाधीशले कुन कानुन लगाउने हो थाहा छ, तर नेताले च्यापेपछि के लाग्छ?
निर्मला पन्त।
यही गाउँ यही ठाउँकै विषयतिर केन्द्रित हौँ होइन।
हजुर,
अब राष्ट्रिय कुराहरू पनि धेरै राख्नुभयो। यो ठाउँको समस्या र यो समाधानको उपायहरूको बारेमा चाहिँ तपाईँ यहाँको पुरानो मान्छे कसरी हेरिरहनु भएको छ त्यसलाई?
यहाँ त यस्तो छ, हेर्नुहोस्, यो के छ भन्दा यो आछ गाउँपालिकामा पैसा आउँछ, तर ठाउँ अनुसारको यहाँ 1 लाख, 2 लाख, 3 लाख, 5 लाख बाँड्यो, छैन, विकास चाहिँ हुँदैन क्या। यसो एक ठाउँ यसो हरेर बनायो, बर्खामा आएर लान्छ, त्यसले समाधानको कुराहरू छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ त के गर्नुपर्छ भन्दाखेरि फेरि अन्तर्राष्ट्रिय गयो कुरा। हेर्नुहोस्, इन्डियामा म अल इन्डिया घुमेको मान्छे हो। हेर्नुहोस्, उहाँ इन्डियाको चाहिँ उहाँ चाहिँ सिक्किम जस्तो चाहिँ त्यस्तो चाहिँ पहाड, हिमाचल प्रदेश जस्तो त्यो पाइनर कम्पनी बनाएर फोर्यो, पुर्यायो बाटो। मिजोराममा भन्ने हो भने चाहिँ नि मिजोरामको राजधानी चाहिँ ऐजल, त्यो ऐजल यहाँ छ, कुनै ठाउँबाट बाटो रहेनछ, त्यो एउटा पहाड फोरेर जाने रहेछ। त्यहाँ ऐजलमा चाहिँ नि राजधानीमा चाहिँ नि यही पाइनर कम्पनीले जोडिदिएको बाटो। हेर्नुहोस्, हाम्रो यहाँ पनि राज्यले पैसा छ राज्यमा, तर चाहिँ नि सदुपयोग छैन।
यहाँ 1 लाखको चाहिँ अध्यक्ष हुने अरे, उपाध्यक्ष हुने अरे, सचिव हुने अरे, त्यहाँबाट आउँदाखेरि उनीहरूले जलपान गर्ने के गर्ने गर्दाखेरि त यत्रो पैसा के विकास हुन्छ? बजेट अलिक गडेममै हालेर त्यसलाई चाहिँ नि कहिल्यै अब त्यसलाई के गर्नु पर्यो, थोरै नै होस् राम्रो गर्ने, तर यहाँ त छैन विकासको कुराहरू। यो यस्तो ढङ्गले त हेर्नुहोस् अझै 50 वर्षमा पनि हुँदैन।
यहाँको मान्छेले वडा कार्यालय जानु पर्यो कति घन्टा हिँड्नुपर्छ अथवा गाडीमा कति समय हिँड्नु?
मलाई त 4 घन्टा लाग्छ, उहाँ सदस्य हो पहिलाको, 4 घन्टा ठ्याक्कै 4 घन्टा हो।
गाडी
हेर्नुहोस्
ए हिँडे गाडी खासै चल्दैन।
गाडी चल्न त चल्दैन, हिउँदमा 2 महिना चल्ने, 6, 8, 10 महिना नचल्ने यस्तै छ।
ए अनि
अनि जस्तै त्यो बाटोको लागि गाह्रो भयो भनेर माग गर्नु भएन कतै यो यहाँबाट?
होइन, गर्न त गर्छ गाउँपालिकाले पनि लौ भन्छ हेर्नुहोस्, तर बजेटै थोरै छ, के गर्ने? बजेट
वडा पनि ठुलो रहेछ है, बेसी ठुलो रहेछ यो वडा।
वडा पनि ठुलै छ, ठुलै छ।
अनि पालिकामा जानु पर्यो भने कति घन्टा लाग्छ?
त्यो पालिकामा गयो भने त गाडी नै पाउँदैन, हिँड्दाखेरि बिहानबाट बेलुकासम्म
अनि कति घन्टा लाग्छ करिब करिब?
6 घन्टै जान्छ, 6-7 घन्टा,
6-7 घन्टे लाग्छ,
6-7 घन्टै लाग्छ है।
6-7 घन्टै लाग्छ हामीलाई 6-7 घन्टै लाग्छ।
भनेपछि धेरै दुःख छ यहाँको मान्छेलाई।
धेरै दुःख छ हेर्नुहोस्।
धेरै दुःख छ, धेरै दुःख छ। तपाईँहरू आउनुभयो पत्रकारजीहरू यो ठाउँमा, बेलटार भन्ने ऋषि 3 बेलटारमा, तपाईँहरूलाई धन्यवाद छ हेर्नुहोस्।
हजुर।
हाम्रो यहाँ त
र फेरि फेरि आएर पनि यसरी नै अवलोकन गर्ने।
अब नागरिकता बनाउनु पऱ्यो नि एक दिन भ्याइँदैन दमौली गएर आउनलाई।
भ्याइँदैन, भ्याइँदैन, भ्याइँदैन। एक दिन वडा जा, त्यहाँबाट आइजा, त्यहाँबाट फेरि दमौली जा, त्यहाँबाट फेरि भएन भने फेरि
दमौली भ्याइँदैन होला, बास बस्नुपर्छ होला।
बास बस्नुपर्छ,
बस पर्नु पऱ्यो
एक दिन भ्याइँदैन।
भ्याइँदैन।
अनि यहाँको मान्छे किनमेल गर्नु पऱ्यो भने चितवनतिर जान्छन् कि अथवा नवलपुर जान्छन् कि दमौली जान्छन्?
हाम्रो खास बजार गर्नु पऱ्यो भने हामी यतै जान्छौँ, चितवनै जान्छौँ, गैँडकोट, चितवन, नारायणघाट। बजार गर्न परेन भने हामी चाहिँ नि त्यही नागरिकता कुनै जग्गा पास सास गर्नु पऱ्यो भने बल्ल दमौली।
दमौली।
दमौली,
दमौली पुग्नु कति समय लाग्छ? यता गैँडाकोट पुग्नु कति समय लाग्छ?
दमौली यहाँबाट हामीलाई कति 5-6 घन्टै लाग्छ है, 6-7 घन्टै लाग्छ
लाग्छ नि। यही उकालो लाग्ने भयो, यही अब हामी वडा कार्यालय 4 घन्टा र यही डाँडामा पुग्न 3 घन्टा लाग्छ।
लाग्छ।
त्यहाँबाट गाडी समातेर गइयो भने अब गाडीमा 3 घन्टा
भनेपछि 6 घन्टा लाग्ने भयो। यता चितवनतिर पुग्नु पऱ्यो कतिमा लाग्छ?
चितवन त यो पारीबाट चाहिँ गयो भने 1 घन्टा, दिनभरि बजार गरेर बेलुकाको 5 बजेको बसमा अथवा 4 बजेको चाहिँ गाडीमा आयो भने एकै घन्टामा फेरि यहाँ
उतापट्टि बाटो फेरि कालोपत्रे छ, सबै विकास छ।
कतै कतै पहिरो गएर चाहिँ ऊ भएको छ, नै भने सबै छ,
छ। यो पर्खामा पहिरो गएको
त्यो त विकास चाहिँ यता छैन।
छैन।
यसलाई के भन्नुहुन्छ? त्यहाँको जनता सुविधा पाइरहने, यतापट्टि कालीपारी पाउने, वारी नपाउने।
अब यस्तो छ, नेता भएपछि थानकोटबाट यताबाट नछिर्ने भयो, रामचन्द्र पौडेलै हुनुभयो यहाँ कतिपाली मन्त्री, खै त चिनेको मान्छे अहिले झन् राष्ट्रपति हुनुभयो हेर्नुहोस्।
अहिले राष्ट्रपति हुनुहुन्छ।
थानकोटबाट यता आउनै भ्याउँदैन यहाँको मान्छे, अहिले चाहिँ सुरेन्द्र वाग्ले होइन,
डाक्टर स्वर्णिम वाग्ले।
सुरेन्द्र वाग्ले,
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले हेर्नुहोस्, उहाँ पनि छिरिया छैन
यो त तपाईँहरूको क्षेत्र नम्बर 2 होला नि,
2 हो।
दुई पर्छ।
यहीँबाट जित्या।
यो शङ्कर भण्डारीको क्षेत्र होला यो।
शङ्कर भण्डारीको
शङ्कर भण्डारी होला,
यो शङ्कर भण्डारीको क्षेत्र हो।
क्षेत्र हाम्रो सोडामको उतापट्टि हो।
आउनु भयो होला शङ्कर भण्डारी त।
तैपनि सोडामको वक्तव्य सुन्दाखेरिमा गाउँलेलाई हित हुने कुरै बोल्नुहुन्न उहाँले। मलाई त
को
शङ्कर भण्डारी उहाँ
ए
शङ्कर भण्डारी यो गाउँमा कतिचोटि आउनुभयो?
यहाँ त आउनु भएकै छैन यहाँ बेसी।
यहाँ आउँदै आएको छैन, यहाँ त आउँदै आएको छैन, यहाँ आएको छैन।
यहाँ बोलाउनु पऱ्यो अब बोलाउनु पऱ्यो।
बोलाएर के गर्ने हो नि त, उहाँबाट त ढाङढुङ छ, भटभटे छ है। मैले त गोविन्दराज जोशीले मान्छु हेर्नुहोस्, गोविन्दराज जोशी मन्त्री हुने बेलामा हेरी यस्ता पनि लाउरे भए, यस्ता पनि लाउरे भए हेर्नुहोस् है। किनभने एउटा एउटा माध्यम हुनुपर्छ नि। हाम्रो गोविन्दराज जोशीले चाहिँ घन्टी बजाइदियो भने अहिले भर्खरै चाहिँ नि एउटा ढोल बजाइदियो भने मास्टरहरू अहिले भर्खरै जम्मा हुन्छ हेर्नुहोस्, प्रहरी अहिले भर्खरै जम्मा हुन्छ हेर्नुहोस्।
उहाँको पनि त्यस्तै हो।
किन भन्दा हाम्रो पौडेलले यत्रो बेर चाहिँ नि खानुभयो, यहाँबाट जित्नुभयो, तर म एकपालि मेरो भदैले विदेश पारिदिनु पर्यो भनेको त त्यस्तो कुरा लिएर नआउनु, विकासको कुरा लिएर आउनु भन्नुभयो। त्यहाँदेखि गइनँ म।
अनि विकासको कुरो लिएर जानु भएन?
विकास त कतिजनाले लिएर जाँदाखेरि खोइ यस्तै छ हेर्नु।
उहाँ धेरै उतै जागिरै हुनुहुन्थ्यो कि आफू। अब यहाँ चाहिँ मेरो टिकाराम राणाभाट।
हजुरको शुभ नाम के हो बुवा? ए निवर्तमान वडा सदस्य हुनुहुन्छ।
हजुर,
ए यो ठाउँ किन पछाडि पर्लो अन्तिममा भनिदिनुहोस् त।
यो ठाउँ पछाडि पर्नको कारण हामी यो ठाउँको व्यक्ति नै अशिक्षित भएर पनि होला एउटा कारण। त्यसपछि यो ठाउँ पनि अलि अब अनुकुन्दर जस्तै नै भयो। अब हाम्रो नेताहरू नै यो रिसिङ भेग अथवा यतापट्टिको अलि कम भयो, धेरै उता सहरतिरैको बासिन्दाहरू पर्नुभयो नेताहरू, उता उतै आफ्नैतिर जसले पनि आफ्नैतिर बल गर्दो रहेछ। अब हाम्रो यहीँ अहिले वडा हाम्रो भीम सर हुनुहुन्छ वडा अध्यक्ष हाम्रो वडाको, अब यो दाइसिरी रिसिङ अब दुबुङबाट चाहिँ दमौली अब यातायात बारेमा चल्छ, तर यो बेसी भेगमा उहाँले पनि नजर लाउनुहुन्न।
हजुर। ए गाह्रो छ बाटो चाहिँ।
गाह्रो छ।
कति चाहिँ यतापट्टि बस्ती चाहिँ कति घर हुनुहुन्छ?
हामीहरूको यो अहिले जम्मा यहाँ जम्मा हुने महिलाहरू अथवा हामीहरूको यहाँ 60 घर जति छ।
यस 60 घरहरू छ है। हस्, ल जानकारीलाई धेरै धेरै धन्यवाद। हजुरहरूसँग पछि पनि कुरा गर्छौँ है। हस्, नमस्कार बुवा।
हजुर।
हस्।
ल।